धेरै राम्रो देखिन्छ यस फोटोमा, कस्तो राम्रो देखिन्छ।
मेरो अनेस्ट नेपाल,
हजुर, के गर्नुहुन्छ?
अनेस्ट नेपाल
होइन, के गर्नुहुन्छ?
पेसा। म त गाउँमा त किसानै हो।
आज यो एक्जिबिसन राख्नु भएको छ, यहाँकै सक्रियतामा नेतृत्वमा भएको हो?
हो, यो हाम्रो यो जयमन थैबीनारायण मन्दिरसँग सम्बन्धित त्यो भित्रको भएका सम्पदाहरू चाहिँ अब यो काठमाडौँबाट विकसित भएर त्यो ठाउँमा गएको हो या त्यहीँबाट चाहिँ विकसित भएर यहाँ आएको भन्ने कुरो चाहिँ यसो के भने यो काठमाडौँको लोक कलाहरूसँग चाहिँ सम्बन्धित मिल्दोजुल्दो भएको कारणले त्यो हामीसँग छ है, हामीसँग यस्तो कला कौशलताहरू छन् भनेर चाहिँ यो त्यसो यो उपत्यकामा पनि समन्वय होस् भन्ने हिसाबले हामीले यो गरेका।
ए, विशेष गरी यो भोटेकोशीकै सेरोफेरोमा रहेर त्यहाँको सभ्यता र कलाको प्रदर्शनी गरिएको छ। यो गर्दाखेरि के के गर्नु पर्यो, यहाँहरूले कसरी गर्ने सोच पलाउनु भयो?
यसो अब हामीले पहिलादेखि यो प्रयास यसो कसरी यसलाई अब राजधानीसँग जोड्ने, अब यो के अरे आन्तरिक पहिले त हामीले विकास गर्नु आन्तरिक पर्यटकलाई पनि गर्नुपर्छ। आन्तरिक पर्यटकको भित्राउन चाहिँ हामीले के चाहिँ उपाय गर्ने भन्दाखेरि एउटा खोज्दै जाँदा एउटा कलाको माध्यमबाट चाहिँ जोड्नु नि त पहिला पहिलो पाठ पहिलो जग राख्ने एउटा माध्यम चाहिँ के के छ त त्यहाँ। अब हामीले विकासको सम्भावना अब गुरु योजनाहरू बनाउनुपर्छ भन्दा भन्दा होइन, अब हरेक किसिमको जे गर्दा पनि पहिलो पाठ चाहिँ अब कलाले जोड्दाखेरि अलिक छिटो छरितो जनमानसमा चाहिँ परिचय गर्ने एउटा माध्यम बन्ने रहेछ। अनि त्यो कारणले चाहिँ अब यसरी चाहेको
कतिवटा फोटोहरू यहाँ प्रदर्शनीमा राख,
अहिले 38वटा छ,
हजुर, कतिजना कलाकारहरूले बनाएका?
18जना 15जना हो। अब सहयोगी गर्दाखेरि 18-19 जना मान्छे भएको थियो। अब यहाँ काठमाडौँबाट कलाकारको टोली उहाँ गएर यो अघिल्लो महिनाको 9, 10, 11 3 दिन कार्यशाला गोष्ठी भएको थियो। अनि त्यो गोष्ठीले अनि यति चाहिँ हामीले निकाल्न सक्यौँ।
तपाईँको परिचय दिनु।
हजुर, म विक्रम प्रजापति, मध्यपुर थिमीबाट। म ललित कलाको स्टुडेन्ट हो, चित्रकलामा। हजुर, होइन, पढाइ मेरो सकिसक्यो, ब्याचलर सक्यो।
ए, पढ्दै हुनुहुन्छ अहिले पनि
अब कारणवश मास्टर पढ्न सकिएन, तर कला क्षेत्रमा चाहिँ लागि परेको छु।
निरन्तर लागिराख्नु भएको छ।
हजुर, मेरो 34 वर्ष हो।
उमेर कति भयो तपाईँको?
हजुर,
कति वर्ष भयो तपाईँले यो पेन्टिङ गर्न लाग्नुभयो?
मैले एसएलसी पछि सिधै पेन्टिङतिर, मेरो जिन्दगी नै पेन्टिङको लागि समर्पित गरेको छु।
भनेपछि कति वर्षको अनुभव छ तपाईँमा?
अहिले लगभग लगभग मसँग 15-16 वर्षभन्दा बेसी नै छ। हजुर
आज यो भोटेकोशी सभ्यताको सौन्दर्य प्रदर्शनी रहेछ, यहाँ यस तपाईँको पनि पेन्टिङ छ,
हजुर हजुर छ।
कुन चाहिँ पेन्टिङ?
त्यहीँ बसेर बनाएको पेन्टिङहरू यो छ मेरो, यो ल्यान्डस्केप पेन्टिङ हो।
यसको बारेमा अलिकति भनिदिनु न, कसरी सोच आयो यो के?
यो सोच भन्दा नि सुरुको पहिलो दिन हामीले भोटेकोशीको जुन फुलबुङकट्टी गाउँमा त्यहाँ घुम्यौँ हामी, के छ त त्यो गाउँको विशेषता के छ भन्ने कुरा खोज्यौँ। खोजनीति गर्दाखेरि त्यहाँको विषयवस्तु सौन्दर्यतामा मैले यो सब्जेक्ट देखेँ। यसमा के छ भने तपाईँको पारिपति लिस्टिकोटको डाँडा हो होइन, अनि वारी यो जुन गाउँको झलक छ, गाउँको झलक मध्येमा यो पार्ट जुन छ नि यो विशेष छ। यसलाई गाउँमा मैले सोधेर हेर्दाखेरि माने भन्नु रहेछ। माने भनेको लामाहरूको एकजना गुरु जुन मर्छ नि, त्यसपछि उसको गुरु मरिसकेको सम्झनामा यो स्ल्याबमा मूर्ति, शिलामा कुनै अब्जेक्टहरू, मूर्तिहरू, अक्षरहरू उसको जीवनीसँग सम्बन्धित कोरेर राख्ने रहेछ यो मानेमा। यो माने भनेको लिच्छवीकालदेखि चलिआएको भन्ने बुझिन्छ त्यहाँ। त्यसै भएकोले यो माने भनेको त्यहाँको सभ्यताको मुख्य विषयवस्तु भएर मैले यो विषयवस्तुलाई लिएर यो चित्र तयार पारेको थिएँ।
यो 15-16 वर्ष निरन्तर लागिरहनु भएको छ।
हजुर,
तपाईँको पेन्टिङहरू बिक्री भएका छन् कि छैनन्, के छ?
मेरो पेन्टिङहरू बिक्री हुन्छ।
कतिदेखि कतिसम्मको प्राइसको बनाउनु भएको छ?
प्राइसमा चाहिँ अब खुलेआम नभनौँ होला, तर पनि
विदेशीहरू कतिले
मेरो प्रायः जसो विदेशीबाट डाइरेक्ट उतैबाट मलाई कन्ट्याक्ट आउँछ।
कुन देशबाट तपाईँको डिमान्ड बढी?
मेरो क्यानाडा, अमेरिका र अस्ट्रेलियाबाट आउँछ। हजुर, अनि यो भयो। त्यसपछि मैले त्यहाँ मूर्तिहरू भेटाएको थिएँ, मूर्तिमा पनि मैले उतारेको छु। हाम्रो अर्को यतापट्टि छ मूर्तिको चित्रहरू। अर्को मैले बनाएको चित्रमा यो मूर्ति छ। यो मूर्ति नारायणको मूर्ति हो, जुन यो मूर्तिसँग दुरुस्त देखिने खालको अर्को मूर्ति हामीले चाङ्गु नारायणमा पनि भेट्न सक्छौँ। त्यहाँको भनाइअनुसार, त्यहाँको सोधेको र त्यहाँबाट भनेको कुरा अनुसार यो मूर्ति चाङ्गु नारायणको मूर्तिको शैलीसँग अलिक फरक छ भन्नाले त्यहाँभन्दा नि अझ कलाकृतिहरूले भरिएको बुट्टाहरू, त्योभन्दा नि राम्रो खालको बुट्टाहरू छ भन्ने मैले सुनेको छु। त्यही भएर त्यहाँको सभ्यतालाई बाहिर निकाल्नको लागि मैले यो मूर्तिलाई पनि आफ्नो क्यानभासमा उतारेँ। यो सँगै मैले अर्को मूर्ति पनि बनाएको छु, त्यो पनि हेरौँ न। त्यहाँको अर्को महत्त्वपूर्ण मूर्तिमा हाम्रो यो उमा महेश्वरको मूर्ति पनि पर्दछ। उमा महेश्वरको मूर्ति त्यहाँको मूर्ति मध्येमा फुलपिङकती गाउँको मूर्ति मध्येको अझ राम्रो र मूल्यवान मूर्तिमा पनि पर्छ। महत्त्वपूर्ण मूर्तिहरू फुलपिङकती गाउँपालिकाको महत्त्वपूर्ण सभ्यतामा यो मूर्ति पनि पर्दछ। त्यसैले मैले यो मूर्तिलाई पनि आफ्नो क्यानभासमा उतारेँ।
एउटा मूर्तिको क्यानभासमा उतार्दाखेरि कति समय लाग्छ तपाईँलाई?
समय अब कलाकारको समय त उसको कलाकृतिमा जुन कलाकृति बनाउँदाखेरि उसको जुन मुड भनौँ न त्यसमा पनि डिपेन्ड हुन्छ। राम्रोसँग मुड चलेको बेला त छिटै निस्किन्छ, तर मुड नचलेको बेला अलि टाइम पनि लाग्न सक्छ। यसमा चाहिँ मैले त्यहाँबाट फर्केर घरमा फेरि टच गरेको छु। यसमा अर्को मूर्तिहरू चाहिँ मैले त्यहीँ बनाएको भयो, यो चाहिँ मैले घरमा आएर फेरि एकचोटि त्यसमा टच गरेको छु।
लाइभै बनाएको भयो।
ए हजुर, कुन चाहिँ लाइभ भन्नु?
यो चाहिँ लाइभै बनाएको भयो।
यो बनेको छैन, यो बनेको छैन, यो आधी छ होइन। अब यसमा
2003 गते शिक्षा।
आउँदाखेरि आउँदाखेरि
2003 गते शिक्षा। यिनीहरूको ढोकमा।
चिन्ह
तर त्यहाँ मात्रै होइन, सबै ठाउँ छ त्यहाँ।
नाम दिएको छ, मैले राम्रो हेरेको छु।
एक दिन चाहिँ कस्तो बनाउने 2003 गते शिक्षा।
त्यसकै कार्यक्रम लागेको क्या, के कार्यक्रम छ भनेको अरू त्यो सूचना हेरेर सर।
2003 गते शिक्षा।
आउँदाखेरि
यिनीहरूको ढोकमा।
म चाहिँ प्रकाश मानन्धर, मध्यपुर थिमी निवासी हुँ। अब कामले म यसै पेन्टिङमै अहिले बिताइरहेको छु।
यो प्रदर्शनीमा यसरी तपाईँले पेन्टिङ गरेको कति वर्ष भयो?
यो प्रदर्शनी अनुसार गरेको र म त थुप्रै भइसकेको छ, केही नभए पनि 10-12 वर्ष भइसक्यो।
10-12 वर्षको लामो अनुभव छ।
हजुर हजुर।
के छ, कस्तो लागिराखेको छ आज यो प्रदर्शनीमा तपाईँको पनि आएको छ?
अब प्रदर्शनीमा अब यो आफ्नो पेन्टिङ, लाइभ पेन्टिङहरू राख्नु पाएको छ, यसमा चाहिँ धेरै खुसी पनि लागिरहेको छ। यो प्रदर्शनीमा मेरो पेन्टिङ पनि सहभागी गराइदिनु भएकोमा आयोजक कमिटीलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
अनि यो पेन्टिङ यो बनाउनु भएको तस्बिरको बारेमा अलिकति भनिदिनु न।
यो खास यहाँको यो जुन थैपी नारायणको अब त्यहाँ जनजातिमध्ये एक पर्ने भएको हिसाबमा त्यहाँको लाइभ पोर्ट्रेट पनि मैले एउटा उतारेको हुँ। अब सबैले मन्दिर, त्यहाँको गाउँ सबै उतारेका छन्, त्यसमध्ये अब एउटा त्यहाँको व्यक्तित्वहरू पनि राख्न झल्काउन पाएकोमा चाहिँ अझै राम्रो हुन्छ कि भन्ने हिसाबमा पोर्ट्रेटै चाहिँ मैले चुज गरेर बनाइदिएको छु।
कतिवटा फोटो राख्नु भएको छ, तस्बिर पेन्टिङ राख्नु भएको छ यहाँ अहिले?
अहिले चाहिँ मेरो यहाँ खासमा तिनवटा छ, तिनवटा मध्ये दुईवटा मात्रै अहिले यहाँ प्रदर्शनीमा चाहिँ राखिएको छ। एउटा अगाडि नै छ। एक्सक्युज मी
यस्तो हाइलाइट गर्दैन।
सर दाइ, मैले
कुन चाहिँ यो हो?
एउटा चाहिँ यतै छ। हजुर।
ल, यो पेन्टिङ बनाउने क्यानभासमा यसरी उतार्ने कसरी सोच बोलाउनु भयो र कस्तो कन्सेप्टमा बनाउनु भयो?
यो कन्सेप्ट अब जस्तै त्यहाँको नेचरै भनौँ न, नेचरले अब आफूलाई एट्र्याक्ट गरेपछि अब यो बनाउँछु त्यो बनाउँछु भन्दा पनि अगाडि जे देखियो मैले चाहिँ त्यही उतारिदिएँ। यसमा चाहिँ
यसमा के के दृश्यहरू देखिएको छ, कसरी?
अब यो चाहिँ हामी फर्स्टमै गएर बसेको ठाउँ जुन अब अविस्मरणीय होस् भन्ने हिसाबमा आफू जस आयोजकले राखेको ठाउँलाई पनि मैले एउटा चाहिँ क्यानभासमा उतारेको भएँ यसमा।
भनेपछि त्यही सिन्धुपाल्चोककै भोटेकोशीतिरकै कतै गाउँको कुनै दृश्य भन्नु, गाउँको एउटा राम्रो दृश्य भन्नुभयो तपाईँ बसेको
हजुर हजुर हजुर।
म दिपेन्द्रमान बनेपाली भक्तपुरबाट। र हामी यो जुन चित्रहरू यहाँ प्रदर्शन भइरहेको छ, यो चित्रहरू हामीले भोटेकोशी गाउँपालिकामा दुई दिने कला कार्यशाला बनाएका चित्रहरू हुन्। र हामीले भोटेकोशीलाई नै किन छान्यौँ भन्दाखेरि यो एउटा हिडन ट्रेजरको रूपमा रहेको छ। यहाँ धेरै नै राम्रा राम्रा चित्र बनाउने ठाउँहरू, प्राकृतिक सौन्दर्यहरू लुकेर रहेका छन्। प्राकृतिक सौन्दर्य भन्नाले हामीले निकै नै अन्य जस्तै यो त्यहाँ पुराना पुराना मन्दिरहरू, पुराना पुराना मूर्तिहरू र प्राकृतिक रूपमा निकै नै आनन्द मनमोहक हुने खालका
दृश्य।
प्राकृतिक दृश्यहरू रहेका छन्। र एउटा अर्को कुरा के हो भने हामी भोटेकोशी गाउँपालिकामा धेरैजसो मान्छेहरू घुम्न जाँदाखेरि उनीहरूले देख्ने हेर्ने भनेको त्यहाँ तातो पानीमा नुहाउन जान्छन् र फर्किन्छन् र खासा बजार घुम्छन् र फर्किन्छन्। अहिले हालै मात्र खासा बजार पनि खुल्न थालेको छ। त्यो खुल्न थालेको ठाउँभन्दा केही तल, खासा बजारभन्दा केही तल हामीले यो यस्तो खालको सौन्दर्य त्यहाँ देख्न सक्छौँ। यो त्यो बेलाको लिस्टी गाउँको यो चित्र हो। यो मैले थैपी नारायणबाट लिस्टी गाउँ देखेको चित्र हो र यो बेलुका सूर्यास्तको समयको चित्र हो। यहाँ सूर्योदय होस् अथवा सूर्यास्त होस्, यस्तो राम्रो चित्र, यस्तो राम्रो खालको सौन्दर्य, त्यो प्राकृतिक सौन्दर्य यहाँबाट दृश्यपान गर्न सकिन्छ।
हस्, धन्यवाद।